यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुक फागुन 21 गतेको आम निर्वाचनमा होमिँदै गएको देखिएको छ। भोलि उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरेको छ। उता मुलुकको ठूलो दल नेपाली काङ्ग्रेसभित्रको विवाद सर्वोच्च अदालतमा पुगेको छ र भोलि सर्वोच्च अदालतले दिएको आदेश भित्र निर्वाचनको भविष्य निर्भर रहने देखिन्छ। यो अवस्थामा अब मुलुकको ठूलो दल नेपाली काङ्ग्रेस फागुन 21 मा हुने भनिएको आम निर्वाचन र मुलुककै समग्र राजनीति चाहिँ कसरी सहज अवतरण हुन्छ त? आज मैले यो विषय जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ मसँग वार्ता गर्न आउँदा प्रष्ट काङ्ग्रेस बनाएर आउनुभयो। अस्ति तपाईँको स्ट्याटस देखाएको थिएँ मैले, प्रष्ट काङ्ग्रेस
म प्रष्ट काङ्ग्रेस बनेर तपाईँसँग संवाद गर्न आएँ कि आइनँ भन्दा पनि काङ्ग्रेसमा दुईटा
बनाएर भने मैले, तपाईँ प्रष्ट काङ्ग्रेस भनिन, प्रष्ट काङ्ग्रेस बनाएर आउनुभयो भने मैले।
हो एकदमै एक दुईटा तिनवटा धार त्यहाँ देखियो। त्यो मध्ये तपाईँको मुलुकको राष्ट्रिय राजनीतिलाई चाहिँ प्रष्ट काङ्ग्रेसले लिड गर्नुपर्छ भन्ने त्यो दृष्टिकोण चाहिँ म बोक्छु।
अब तपाईँले प्रष्ट काङ्ग्रेस लिड गर्नुपर्छ भन्नुभएको छ। काङ्ग्रेस चाहिँ अहिले बिलख बन्दमा छ, छैन?
छैन, छैन, काङ्ग्रेस बिलखबन्दमा छैन, होइन, बिलखबन्द होइन, आउँछ आउँछ, मलाई लाग्छ काङ्ग्रेस,
सबैले उम्मेदवारी नाम आइसक्यो, उसको को उम्मेदवार भन्ने टुङ्गो छैन, मुद्दा सर्वोच्चमा छ।
मलाई लाग्छ।
प्रष्ट काङ्ग्रेसका सभापति 62% मात्रै हुनुहुन्छ, 38% काङ्ग्रेसहरू अस्पष्ट भ्रष्ट छन् नि त, होइन?
अब यहाँले तिन चारवटा प्रश्न मलाई एकैपटक गर्नुभयो। 62% को मात्रै काङ्ग्रेस छ भन्नुभयो। हिजोको काङ्ग्रेस पनि त 51% मात्रै थियो नि त, अनि काङ्ग्रेस थिएन र?
त्यो त सबै सहभागिता थिए नि त। सुन्नु सबै सहभागी थिए नि त, हार्ने पनि सहभागी थियो, जित्ने त उन्मादमा भइहाल्छ।
अनि काङ्ग्रेस थिएन र? एउटा नम्बर नम्बर एक होइन, नम्बर एक। नम्बर दुई, नेपाली कङ्ग्रेसको विधान, मैले पढेको नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) विशेष महाधिवेशन बोलाउनु पर्नेछ भन्छ। संविधानको धारा 17(2) के भन्छ? 40% नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले या पार्टीको केन्द्रीय समितिले, दुईटै अप्सन छ।
र
त्यो दुईटै अप्सनमा तपाईँको विशेष महाधिवेशन आवश्यक परेमा केन्द्रीय समितिले बोलाउन सक्नेछ एउटा। अर्को 40% पार्टीका महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको आवश्यकता ठानेर पार्टीमा निवेदन दिए भने विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनिएको छ। त्यो बोलाउनु पर्नेछ भनिएको विशेष महाधिवेशन बोलाइयो। त्यो विशेष महाधिवेशनले तपाईँको नीतिका उप पनि छलफल गर्यो, नेतृत्व चयनका उप पनि छलफल गर्यो र नेतृत्व परिवर्तन गर्यो। अब यसलाई यो तपाईँको 51 भयो कि 62 भयो होइन, अब यसले सिङ्गो नेपाली काङ्ग्रेस चयन गर्यो, मेरो बुझाइ त्यो।
तर निर्वाचन आयोगकी एकजना आयुक्तलाई जसरी काङ्ग्रेस गगनजीले 62%ले हत्याउनु भयो र त्यसलाई 62% निर्वाचन आयोगले सदर भने जस्तै 38% काङ्ग्रेस बाहिर भए जस्तो चाहिँ एकजना आयुक्तले चाहिँ होइन, यो चाहिँ विधि, संविधान, कानुन, अन्तर्राष्ट्रिय अभ्यासभन्दा बाहिर भयो भनेर नोट अफ डिसेन्ट लेख्नु भएको छ, सार्वजनिकै भइसक्यो त।
अनि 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 यहाँले एउटा निर्वाचन आयोगका एकजना आयुक्तले विधि पद्धति, निर्वाचनको ऐन कानुन, राजनीतिक दलको ऐन, राजनीतिक दलको विधान, यो सबै कुराभन्दा बाहिर गएर नेपाली कङ्ग्रेसको गगन कुमार थापा नेतृत्वको समूहलाई मान्यता दियो भन्ने कुरालाई यहाँले फोकस गर्दै गर्दा अनि दुईजना प्रमुख आयुक्त, कार्यवाहक प्रमुख आयुक्त सहितको अर्को एकजना आयुक्तले चाहिँ तपाईँको यो सबै कुरालाई टेकेर उहाँहरूले केन्द्रीय समिति, मलाई टुङ्ग्याउनु दिनु होला, केन्द्रीय समितिको समय अवधि पनि सकिएको, विशेष महाधिवेशन पनि माग गरिएको, विशेष महाधिवेशन आह्वान गरिएको, हामीलाई विशेष महाधिवेशन हुँदै गरेको जानकारी दिएको, 62%ले सिग्नेचर गरेको, त्यसअघि त 54%ले सिग्नेचर गरेको, सिग्नेचर पनि हामी कहाँ आएको, यो सबै कुराको आधारमा नेपाली कङ्ग्रेसले गरेको राष्ट्रिय महाधिवेशन जो विशेष महाधिवेशन छ यसले वैधता पाउँछ भनेर भनेको कुरालाई चाहिँ यहाँले कसरी नजरअन्दाज गर्नुहुन्छ?
त्यसलाई मैले गरेँ त्यो त्यसैमा थपेर सर्वस्वीकृत भएन नि त त्यहाँ निर्वाचन आयोगमा। जसरी तपाईँको पार्टीमा 62 र 38 भयो, सुन्नु 62% भृगुटी मण्डपमा भोजभतेरमा सहभागी भएर नेतृत्व चयन गर्नुभयो निर्विरोध गगन कुमार थापालाई।
होइन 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 होइन,
त्यसै गरी 38% काङ्ग्रेसहरू दूरदराजमा रहे। त्यसै गरी निर्वाचन आयोगले के गर्यो भने ठ्याक्क भृकुटी मण्डपमा भएको होइन शैलीलाई नि निरन्तरता दियो।
दिपकजी,
मैले त्यति मात्रै भन्न खोजेको, निर्वाचन आयोगको निर्णयमाथि मैले प्रश्न उठाएको छैन।
दिपकजी, म अलिकति करेक्सन गर्न चाहन्छु। भृकुटी मण्डपमा भोज भत्तेरसहित तपाईँहरूले गगन थापालाई चयन गर्नुभयो भन्दै गर्दा म पार्टीको महाधिवेशन महासमिति सदस्य होइन, सुन्नुहोस् है, होइन एउटा कुरा।
होइन, त्यहाँ पर्सेन्टले 62% गरे भनेको, सुन्नु न सुन्नु सुन्नु सुन्नु, 62%ले गरे भन्न खोजेको क्या।
अर्को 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 हो ल, यहाँले नै भन्नुभएको, तपाईँको यहाँले जे भन्नुभयो त्यसैलाई मैले आधार मान्ने हो भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको विधानमा दोस्रो पटक तेस्रो पटक निर्वाचन गरेर भए पनि 51% ल्याउनुपर्छ भनेको छ। काङ्ग्रेसको विधानले एकै पटक क्या त 51% पहिले ल्याउनु पर्यो सभापति जित्नेले, नभए एकै पटक ओभरअल मतदाताको 50% महाधिवेशन प्रतिनिधिको 50% ल्याउन सकेन भने दोस्रो चरण पहिलो चरणबाट जो रिङ आउट हुन्छ त्यसपछि दोस्रो चरण निर्वाचन गरेर भए पनि 51% ल्याउनुपर्छ भनेको छ। अब यहाँले भनिराख्नु भएको छ तपाईँको 62% त भइगयो त,
काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि 4700 होइन त, 47को 62% कति हुन्छ?
भइगयो त। त्यसपछि माने मैले यो अङ्कगणितलाई चाहिँ छाडिदिउँ कि मैले
मैले यो कुरा मेरो शब्द होइन, काङ्ग्रेसका कार्यवाहक सभापति गगन थापाज्यूहरूले महाधिवेशन गरेर अपदस्थ गर्नुभएका कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले हिजो सर्वोच्च अदालतमा रिट निवेदन जाँदाखेरि गर्नुभएको दलिललाई थोरै मैले संश्लेषण गरेर तपाईँसँग पेश गरे मात्रै हो।
यो अब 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 अब
काङ्ग्रेसको विधानले चाहिँ महाधिवेशन प्रतिनिधिहरू सबैको 51% चाहियो भनेको छ नि त,
अब यसलाई मैले अब यताबाट जाउँ, यहाँको भनाइलाई यताबाट जाउँ। तपाईँको चाहिँ कहाँबाट म प्रवेश गरौँ भने नेपाली कङ्ग्रेसको विधानले 51% भए पार्टी सभापति हुन पुग्छ, अनि तपाईँको चाहिँ 54%ले त हस्ताक्षर गरेरै विशेष महाधिवेशन माग गरेको नम्बर 1 भएपछि यहाँ तपाईँको चाहिँ अल्पमत कि बहुमत भन्ने कुरै भएन।
होइन? सिङ्गो महाधिवेशन प्रतिनिधिको 51% भने हो नि त काङ्ग्रेसले त। सुन्नु न, 62%को त परिकल्पना गरे होला नि त विधानले त, होइन होला नि बनाउँदा है।
होइन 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 होइन, सुन्नु न एउटा कुरा,
अब हुन त यो विषय अब सर्वोच्च पुगेको छ, म सर्वोच्चको आदेश मान्ने बाध्य छु नि त, जे भन्छ सर्वोच्चले गर्छ होइन त। तर मैले चाहिँ अहिले यति तपाईँसँग अन्तरकुन्तर कुरा चाहिँ किन गरेको भने पूर्णबहादुर खड्काजीहरूले, विमल नन्दीजीहरूले हिजो सर्वोच्चमा गएर दलबलसहित गएर माग गरेको कुरा मात्रै भनेको, यसो मागे नि त भनेर तपाईँलाई सुनाइदिएको मात्रै हो।
होइन मैले होइन ठिक, मैले माने तपाईँको कुरा, मैले माने कि तपाईँको लोकतन्त्रमा लोकतान्त्रिक व्यवस्थामा आफूलाई चित्त नबुझेपछि तपाईँको उहाँहरू सर्वोच्च अदालत जानुभएको, उहाँहरू निर्वाचन आयोग जानुभएको त्यो पाटोलाई त्यो सुन्दर पक्ष हो। खालि एउटा मात्रै पक्ष के सुन्दर होइन भने पार्टीका बहुमत महाधिवेशन प्रतिनिधिले, पार्टीका यहाँले भन्नुभयो भने 62% महाधिवेशन प्रतिनिधिले चयन गरेको केन्द्रीय नेतृत्वलाई हामी पार्टी कार्यालय आउन दिँदैनौँ, हामी बाटैमा बस्छौँ, बाटैमा ढुक्छौँ भनेर तपाईँको चाहिँ दलबलसहित बाटोमा ढुक्ने कुरो चाहिँ एउटा लोकतान्त्रिक पार्टीको लागि सुहाउँदो कुरा होइन दिपकजी, यो सुहाउँदो विषय होइन।
त्यो त मैले निर्वाचन आयोगको निर्णयपछि गगन कुमार थापालाई काङ्ग्रेस सभापति भनिसकेँ त, सुन्नु न।
सुन्नुहोस् है, म टुङ्ग्याउन चाहन्छु, मैले बुझेँ, त्यही त तपाईँ र म यसमा तपाईँ र मेरो भनाइमा असहमति रहेन। म भनिरहेको छु 62%को मतका आधारमा जितेको गगन कुमार थापाको नेतृत्वको नेपाली कङ्ग्रेसलाई पार्टी कार्यालयमा जाने कुराबाटै रोक्ने कुरो चाहिँ तपाईँको लोकतन्त्रको सुहाउँदो, लोकतन्त्रमा सुहाउँदो रोक्ने जुन रोकिया छ यो चाहिँ लोकतन्त्रमा सुहाउँदो पक्ष होइन। नेपाली कङ्ग्रेसले आफूलाई लोकतान्त्रिक पार्टी दाबी गर्दै गर्दा त्यो पार्टीमा लामो कालखण्डसम्म समय व्यतीत गर्नुभएका नेताहरूले तपाईँको चाहिँ हामी पार्टी कार्यालय आउनु दिँदैनौँ होइन। किनभने तपाईँको म तपाईँलाई भन्छु, एउटा भृकुटी मण्डलमा उहाँहरू गएर तपाईँको राजनीतिक हिसाबले तपाईँको उहाँहरू त्यहाँ पुगेर आफ्नो कुरा भन्न सक्नु पर्थ्यो, भन्नु पर्थ्यो। हिजो गिरिजाप्रसाद कोइरालाले पार्टी फुटाउनका निम्ति भेला बोलाउँदै गर्दा त्यो भेलामा पार्टी फुट्न लागेको पार्टीलाई रोक्नका निम्ति कृष्णप्रसाद भट्टराई त्यो भेलामा गएर आनन्दपूर्वक यहाँ अहिले जसरी हात बाँधेर बस्नु भएको छ त्यसै गरी यसरी हात बाँधेर कृष्णप्रसाद भट्टराई बस्नु भएको थियो। त्यो त्यो सुन्नुहोस् है, त्यो त्यो हो, त्यो तपाईँको चाहिँ उहाँले कृष्णप्रसाद भट्टराई त्यहाँ गएर बिख पिएर बसेर तपाईँको उहाँले पार्टीलाई फुटबाट जोगाउनु भयो।
देउवा कृष्णप्रसाद बन्न सकेनन्, देउवा कृष्णप्रसाद बन्न सक्नु भएन।
अहिले के गर्नु पर्थ्यो, पार्टी सभापति तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा भृकुटी मण्डलको भेलामा गएर आफूलाई हिजो 51% आफूलाई मत दिएर पार्टी सभापति बनाउने साथीहरू 54% साथीहरूले भेला आह्वान गरेपछि त्यो भेलामा गएर नीतिका उप गम्भीर तपाईँहरू छलफल गर्नुहोस्। पार्टीले लोकतन्त्र आजका मितिमा तपाईँको लोकतन्त्र डगमगाउँदैछ, तपाईँको चाहिँ संविधान ट्र्याकभन्दा बाहिर जाने बाटो ट्र्याकभन्दा बाहिर जान खोज्दैछ। आसन्न निर्वाचन हामी एक भएर निर्वाचन मार्फत तपाईँको चाहिँ लोकतन्त्रलाई, संविधानलाई, सबै कुरालाई हामीले ट्र्याकमा ल्याउन जरुरी छ। त्यसले गर्दा तपाईँहरूले लिने निर्णय भनेको केवल एउटा समूहको मात्रै हकदार हुने गरी वा एउटा समूहलाई मात्रै फाइदा हुने गरी होइन, सिङ्गो देशलाई हेरेर तपाईँहरूले निर्णय लिनुहोस् भनेर उहाँ सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का गएर भन्नुभएको भए हुन्थ्यो नि त। भन्दाखेरि तपाईँको चाहिँ एउटा पार्टीको सभापति, एउटा लोकतान्त्रिक पार्टीको सभापति, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पत्याइएको पार्टीको सभापति, तपाईँको चाहिँ कार्यवाहक सभापतिको जिम्मेवारी दिएर तपाईँको यो पार्टीको महाधिवेशन सम्पन्न तपाईँहरू गर्नुहोस् भनेर उहाँ नेपाल छोडेर जानुभयो। अनि तपाईँको चाहिँ अनि अनि अनि
नेपाल त उपचार गर्न जानुभएको नि त।
ठिक छ त उपचार गर्नु पाइयो
उपचार गरेपछि म बलियो बाङ्गो भएर आएँ भन्न त पाइयो नि त होइन?
दिपकजी, होइन,
म रोगी नै छु भन्न तपाईँले के देउबा रोगी नै भएर बस्नुपर्छ भन्नु खोज्नु भएको हो?
उपचार गर्न जान पाइयो। म तपाईँसँग यो राजनीतिक संवादमा जोडिन चाहन्छु। उपचार गर्न जान पाइयो, उपचारबाट फर्केर आएपछि तपाईँको चाहिँ समयको वेग बुझ्नु पर्यो। एउटा लोकतान्त्रिक राजनीतिक दलको लिडरले समयको वेग बुझ्नुपर्छ। अब मैले के गर्न उपयुक्त हुन्छ भन्ने कुरा। उहाँले कार्यवाहक सभापति दिएर जानुभयो होइन र? कार्यवाहक सभापति दिएर उहाँ विदेश जानुभयो, फर्केर आएपछि तपाईँको पार्टीमा उहाँले दिनुभएको कार्यवाहक कायमै छ। अनि उहाँ तपाईँको शीतल निवासदेखि बालुवाटारसम्म तपाईँको चाहिँ उहाँ पुनः फेरि तपाईँको कार्यकारी भूमिकामा उहाँ फर्किनुभयो। कार्यकारी भूमिकामा उहाँ फर्किनुभयो मात्रै होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको महाराजगञ्जमा तपाईँको खुसामतपछि अनि तपाईँको चाहिँ पार्टीलाई नेकपा एमालेसँग तपाईँको गठबन्धनमा उभ्याउनु भयो भन्ने कुरा त राष्ट्रिय सभाको निर्वाचनले देखाइसक्यो। राष्ट्रिय सभाको निर्वाचनमा अब हुने मतदानमा हुने भनिएको गठबन्धनको निर्णयले त देखाइसक्यो। कोशीमा हिजो बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्ने सूर्यबहादुर थापाको छोरालाई नेपाली कङ्ग्रेसमा प्रवेश गरे यता निरन्तर लाभको पदमा रहिरहेका चाहिँ सूर्यबहादुर थापाको छोरालाई तपाईँको सुनिल थापालाई तपाईँको चाहिँ कोशीबाट राष्ट्रिय सभामा उहाँ निर्विरोध भइसक्नुभयो भन्दाखेरि तपाईँको चाहिँ अनि राष्ट्रपतिको सल्लाहकार पनि हुनुभयो।
अनि उहाँ राष्ट्रपतिको सल्लाहकार बनाउँदा त काङ्ग्रेसमा प्रश्न थिएन त। सुन्नु न,
राष्ट्र लाभको पद बाहेक बाहिर तपाईँको चाहिँ कङ्ग्रेस पार्टीमा बाहिरबाट एकैछिन बाहिरबाट त्यति बेला पनि आवाज आयो, त्यति बेला पनि आवाज आयो।
त्यति बेला प्रश्न काङ्ग्रेसहरू कहाँ थिए? सुन्नु न, त्यति बेला प्रश्न काङ्ग्रेसहरू कहाँ थिए?
हामी अलिकति विषयान्तर हुन खोज्यौँ कि त्यति बेला पनि आवाज उठ्यो। तपाईँको एउटा मान्छे नेपाली कङ्ग्रेसमा प्रवेश गर्दै गर्दा तपाईँको निरन्तर लाभको पद पाउँदै गर्दा यो पार्टीमा रगत पसिना बगाएका मान्छेहरूले पनि ती उनीहरूले पनि तपाईँको चाहिँ पार्टीमा भूमिका पाउनुपर्छ भनेर हिजो पनि आवाज उठेकै हो। तपाईँको दिपकजी ठिक छ, दिपकजी आज
खैर अब उहाँ सांसदे निर्विरोधै भइसक्नुभयो। उहाँ त माओवादीका उम्मेद्वार त त्यहाँ समय पुगेन भन्दा समयमा निर्वाचन त्यो उम्मेदवारी दर्ता गर्न सम्म पुगेन भने नेपाली राजनीति होइन, त्यो त म जान्न।
बाटो जाम भयो होला, बाटो जाम धेरैपल्ट हामीले भक्तपुरबाट काठमाडौँ संसद भवनमा आउँदाका जडीबुटीमा बाटो जाम पनि देखाएको छौँ।
अब उहाँ बाटो जाम होइन,
त्यसले गर्दा म यो विषयको अन्तिममा यो विषयलाई कहाँनिर मैले बिट मार्न चाहन्छु भने तपाईँको चाहिँ एउटा लोकतान्त्रिक राजनीतिक दल जसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पत्याइएको दल, पत्याइएको शक्ति, उसले तपाईँको चाहिँ आफूले कुन समयमा के निर्णय लिनुपर्छ भन्ने कुरा उसले जान्नुपर्दछ। तपाईँको चाहिँ 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिले भेला गरेर नेतृत्व चयन गरिसके, त्यो नेतृत्व चयनलाई निर्वाचन आयोगले मान्यता दिइसक्यो। अनि नेतृत्व चयन एउटा आफ्नै पार्टीका आफैलाई पार्टी एकैछिन आफैलाई पार्टी सभापति बनाएका साथीहरूले नेतृत्व चयन गरिसके, निर्वाचन आयोगले मान्यता दिइसके, अनि पार्टी कार्यालयमा आउन दिन्न भनेर लोकतान्त्रिक दलको लागि सुहाउने पक्ष हो।
तपाईँलाई नै सहजीकरण गरिदिन्छु म। मैले सुन्नु सुन्नु मैले गगनजी काङ्ग्रेसको सभापति किन हुँ भन्न मिल्दैन नि, मिल्छ र? मैले मिल्दैन नि। कसलाई सभापति बनाउने कसलाई नभए काङ्ग्रेसकै काम हो त्यो, तर प्रतिनिधिहरूको काम हो।
त्यो त्यही उही पार्टीका महाधिवेशन प्रतिनिधिको काम हो
तर काङ्ग्रेसभित्रकै पूर्णबहादुरहरूले चाहिँ के भन्नुभयो भने उहाँ सभापति होइन भन्नुभयो मात्रै मैले सस्टेन गरेर तपाईँलाई पेस गरेँ होइन। अघि तपाईँले ओलीजी के काङ्ग्रेसमा ओलीले देउबालाई सभापति नछोड्नु भन्नुभयो, गगनजीलाई सभापति नबनाउनु भन्नुभयो?
भन्नुभयो। उहाँले के भन्नुभयो? उहाँले तपाईँको चाहिँ उहाँहरू दुईजनाको भेटपछि शेरबहादुर देउवाको मनोविज्ञान अध्ययन गर्दाखेरि बुझिने कुरा के हो भने उहाँहरूको जब भेट भयो महाराजमा त्यसपछिको मनोविज्ञान अध्ययन गर्दा बुझिने कुरा के हो भने तपाईँको चाहिँ उहाँले पटक पटक विशेष महाधिवेशन पक्षधरले तपाईँको चाहिँ राजनीतिबाट तपाईँ विश्राम लिनुहोस्, तपाईँ अब यो हस्ताक्षर गर्ने कुरो नगर्नुहोस्, तपाईँ आफैले कार्यवाहक सभापति दिएको कार्यवाहक सभापतिकै माध्यमबाट तपाईँको चाहिँ साङ्गठनिक गतिविधिलाई अगाडि बढाउनुहोस्, पार्टीलाई एकताबद्ध सन्देश दिनुहोस्, अभिभावकीय भूमिकामा तपाईँ रूपान्तरण हुनुहोस् भन्दै गर्दा तपाईँको चाहिँ उहाँको नाम तपाईँको आफू चुनाव लड्नका निम्ति डडेलधुराबाट सिफारिस गरेर लिएर आइयो, चुनाव लड्ने चाहना राख्नुभयो, फेरि पनि तपाईँको प्रधानमन्त्री हुने चाहना राख्नुभयो। उहाँले तपाईँको चाहिँ डडेलधुराबाट उहाँको नाम सिफारिस भएर आउने भनेको चाहिँ के पर्यटन मन्त्री हुन्ला हो, कृषि मन्त्री हुन्ला हो? मुलुकको 5-5 पटक प्रधानमन्त्री भइसके मान्छे त फेरि पनि प्रधानमन्त्री हुन्ला होला नि त। यो देशले दीपकजी, म तपाईँलाई एउटा सिरियस कुरा भन्छु, एकैछिन त देवाजीको त्रास होइन गगनजीलाई।
त्रास देउवाजीको त्रास रहेछ गगनजीहरूलाई होइन?
दीपकजी, गगनजीलाई त्रास के हो भने केपी शर्मा ओलीलाई यो राष्ट्रले हेरिसक्यो, शेरबहादुर देउवालाई यो राष्ट्रले हेरिसक्यो, पुष्पकमल दाहाललाई हेरिसक्यो, झलनाथ खनाललाई हेरिसक्यो, माधव कुमार नेपाललाई हेरिसक्यो, बाबुराम भट्टराईलाई हेरिसक्यो। उहाँहरू सबै लिडरलाई उहाँहरूको भिजन के हो, उहाँहरूको मिसन के हो, उहाँहरूले के गर्न सक्नुहुन्छ, यो राष्ट्रलाई समुन्नत राष्ट्र निर्माण गर्नका निम्ति उहाँहरूभित्र भिजन के छ भन्ने कुरा हेरिसक्यो। अब फेरि तपाईँको उहाँहरूले नै आलो पालो प्रधानमन्त्री हुँदै गर्दा यो राष्ट्रको समय बर्बाद, यो राष्ट्रको चाहिँ तपाईँको आर्थिक अधोगति र तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ओह्रालो यात्रा हुन्छ, त्यो ओह्रालो यात्रा रोक्नुपर्छ भन्ने कुराको चिन्ताले बढी तपाईँको चाहिँ समस्याग्रस्त त्यो चिन्ता बढी भयो गगनजीलाई, चिन्ता बढी भयो विश्वप्रकाश शर्मालाई, त्यो चिन्ता बढी भयो योगेश भट्टराईलाई र त्यो चिन्ता बढी भयो गोकुल बास्कोटालाई।
त्यसलाई धेरै चिन्ता भयो भने त फेरि समस्या अरू अरू आउँछ नि त, मनोरोग हुन्छ भन्छन् नि।
होइन, त्यो चाहिँ म
चिन्ता धेरै बढायो भने, धेरै धेरै चिन्ता गरियो भने मनोरोग हुन्छ भन्छन् है डाक्टरहरूले।
दीपकजी
चिन्ता नगर्नुहोस्, फ्रेस हुनुहोस्, योगा गर्नुहोस्, बिहान बिहान मर्निङ वाक गर्नुहोस् भन्छ। अब त्यता नजाने। अब अर्को
मैले यो चिकित्सकीय भाषाको मनोरोगका बारेमा म जान्दिनँ, म केवल राजनीतिक विषयवस्तु मात्रै जान्दछु। तपाईँको चिन्ता लिएर के हुन्छ भन्ने
तर र त्यो राजनीतिक विषयवस्तुले पनि काङ्ग्रेसलाई चाहिँ एउटा यस्तो भड्खालोमा, यो देशको सबभन्दा पुरानो शक्ति होइन त, काङ्ग्रेसले के निर्णय लिन्छ भन्ने कुराले
कसरी दिपकजी, कसरी भन्नुहोस् त? तपाईँको एउटा कुरा म यहाँलाई प्रति प्रश्न गर्छु, म तपाईँलाई प्रति प्रश्न गर्छु। आज एकैछिन दीपकजी, एकैछिन
काङ्ग्रेस यो खालको विवादमा फस्न हुन्थ्यो। विशेष महाधिवेशन, नियमित महाधिवेशन, शेरबहादुर पार्टी सभापति, गगन कुमार थापा पार्टी सभापति, काङ्ग्रेस जस्तो एउटा मुलुकलाई लिड गर्ने पार्टी यो खालको द्वन्द्व, दलदल, विवाद, भड्खालो, दुर्गतिमा फस्न चाहिँ मिल्थ्यो?
सुन्नु न, म तपाईँलाई ठिक छ, यहाँ प्रश्न सकियो, यहाँको सकियो होइन?
भन्नुहोस्, सकियो।
अब तपाईँको धैर्यतापूर्वक सुनिदिनु होला 2 मिनट।
भन्ने मैले अब त सुन्नु पऱ्यो नि मेरो प्रश्न
तपाईँको म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु र एउटा प्रति प्रश्न गर्न चाहन्छु। आज शेरबहादुर देउवा नेतृत्वको नेपाली कङ्ग्रेसका पार्टीका बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन मार्फत गगन कुमार थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टी रूपान्तरण गर्दै गर्दा अथवा काङ्ग्रेसको विशेष महाधिवेशन मार्फत गगन कुमार थापा पार्टी सभापति हुँदै गर्दा तपाईँको चाहिँ 9 लाख जति नेपाली कङ्ग्रेसका सदस्य छन्। त्यो मध्ये तपाईँको 8,50,000 मान्छेले तपाईँको नेपाली कङ्ग्रेस रूपान्तरण भयो, नेपाली कङ्ग्रेस पुस्तान्तरण भयो, नेपाली कङ्ग्रेसले अब गति लिन्छ भनेका छन्। तपाईँ भन्नुहुन्छ तपाईँको भड्खालामा गयो, नेपाली कङ्ग्रेस कमजोर भयो, नेपाली कङ्ग्रेस समाप्त भयो, तपाईँको
समाप्त भयो भनेको छैन मैले,
शेरबहादुरकै नेतृत्वमा चाहिँ रहनुपर्छ, गगन थापाको नेतृत्वमा गएपछि नेपाली कङ्ग्रेस कमजोर भयो।
होइन मैले त भनिनँ। सहज मैले मात्रै चासो चाहिँ काङ्ग्रेसले सहज नेतृत्व हस्तान्तरण अवतरण गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा बुझ्यौ।
मलाई होइन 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 एउटा कुरा, एउटा दीपकजी, म यहाँलाई एउटा विनम्रतापूर्वक एउटा के आग्रह गर्छु भने, एउटी आमाले एउटा यो सुन्दर संसारमा एउटा बच्चा जन्म दिनका निम्ति पनि सहज बच्चा जन्मिँदैन, प्रसव वेदना सहनै पर्छ, अन्यथा सहज ढङ्गले तपाईँको चाहिँ बच्चा जन्मिएन भने तपाईँको हस्पिटलमा गएर लगेर तपाईँको डक्टरले उहाँको आमाको पेट चिरेर अपरेसनका माध्यमबाट तपाईँको चाहिँ बच्चा जन्माउनुपर्छ भन्दा एउटा राजनीतिक दल, त्यहाँमाथि पनि तपाईँको शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल जस्ता जो आलो पालो सिन्डिकेट गरेर तपाईँको चाहिँ मुलुकको शासन सत्तामा रहन चाहनेहरूबाट पार्टीको अधिकार, त्यो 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 राजनीतिक दलभित्रको शासकीय अधिकार खोज्ने कुरो तपाईँको सामान्य कुरा भन्नुहुन्छ, तपाईँ सामान्य कुरा भन्नुहुन्छ होइन?
अपरेसन
तपाईँको एउटा पार्टी सुन्नुहोस् एकछिन सन्दर्भ,
होइन, अंश लिनुभयो उहाँहरूले, मुद्दा अंश सहज पिताजीले बाँडफाँड गरेर लिएको भए त्यो घर एकता हुन्छ, अंश चाहिँ अंश बन्डा होइन, तर उहाँहरूले मुद्दा हालेर मालपोत कार्यालयमा त्यो लाल पूर्जा मेरो बाबु भन्नुभयो होइन,
अब यहाँले मलाई बाध्य बनाउनु, यहाँले मलाई बाध्य बनाउनु भयो दीपकजी, मलाई तपाईँले बाध्य बनाउनु भयो।
मिलापत्र गरेको भए हुन्थ्यो भन्ने मेरो शुभेच्छा काङ्ग्रेसलाई है।
होइन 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 होइन, ठिक छ, ठिक छ, म अलिकति पृष्ठभूमिमा जान्छु नि त।
फेरि
तपाईँले जसरी प्रश्न गर्नुभयो मसँग त तपाईँले जुन स्केलको प्रश्न गर्नुभयो त्यही स्केलको जवाब मसँग छ नि त। अनि असाध्यै शेरबहादुर देउवाको माया लागेर तपाईँको चाहिँ देउवाको नखोस्या भए हुन्थ्यो, देउवालाई यो नगरे भए हुन्थ्यो, ऊ नगरे भए हुन्थ्यो तपाईँ भनिरहनु भएको छ। अनि तपाईँको एकछिन दीपकजी, यही शेरबहादुर देउवा होइन, उहाँ नै शेरबहादुर देउवा होइन।
मैले त्यो भनिनँ,
गिरिजाप्रसाद कोइरालाबाट तपाईँको चाहिँ शासन सत्ता आफ्नो हातमा गिरिजाप्रसाद कोइरालाले सहज नदिँदै गर्दा पार्टी तोडेर तपाईँको प्रजातान्त्रिक काङ्ग्रेस नाम गरेको दोकान खोल्ने उहीँ शेरबहादुर देउवा होइन, होइन कि के हो? यहाँलाई प्रतिपक्ष तपाईँको होइन तपाईँको अनि हो अनि त बाइलाइन, अनि तपाईँको प्रिन्ट लाइनमा तपाईँका बाइलाइन भेटिन्छन् होला, तपाईँको टेलिभिजनका रिपोर्टहरू तपाईँका भेटिन्छन् होला होइन?
त्यो त पलक सुनाएको नै थियो नि त्यति बेला, मैले रिपोर्टिङ गरेँ हो। त्यो विवादितको बाइलाइनमा मेरो न्युज छापिएको छ कुनै बेला। होइन मैले देउबाजीले गरेको मती त्यो गगनजीले किन गर्नु भएको मात्रै भन्न खोजेको मैले।
तपाईँको अनि तपाईँ अनि आजका मितिमा तपाईँ मिडियाकर्मी, आजका मितिमा तपाईँ मिडियाकर्मी तपाईँको एउटा धारको एउटा पक्षको पक्ष पोषक मिल्छ तपाईँले नेपाली कङ्ग्रेस रूपान्तरण भयो, दीपकजी
सुन्नु न, मैले कसरी गरेँ? ए बाबा, मैले सुन्नु न, म तपाईँलाई एउटा म आज एउटा भने पूर्णबहादुरले सर्वोच्च अदालतमा गरेको दलिल चाहिँ मैले भन्न नपाउने तपाईँलाई, त्यस्तो प्रश्न मैले सोध्न नपाउने तपाईँलाई, यो मेरो भाषा हो यो।
नेपाली कङ्ग्रेस रूपान्तरण भयो, नेपाली कङ्ग्रेस रूपान्तरण भयो, नेपाली कङ्ग्रेस पुस्तान्तरण भयो। यो देशभरिका तपाईँको चाहिँ 95% नेपाली कङ्ग्रेसका कार्यकर्ताले तपाईँको चाहिँ अब यो देशमा नेपाली कङ्ग्रेसले केही गर्छ भन्ने कुरा साँच्चीकै तपाईँको चाहिँ निधाएको कङ्ग्रेस बिउजिएको छ भनेर तपाईँले भन्ने कि तपाईँको चाहिँ शेरबहादुर देउवाले तपाईँको अलि पछाडि महाधिवेशन भइहाल्छ, तिमीहरू केटाहरू पार्टी सभापति भइहाल्छ भनेकै थियो त। यो भृकुटी मण्डलमा यत्रो भोजभते चाहिँ किन गर्नु पर्यो भनेर भन्ने तपाईँ सञ्चारकर्मीहरू किन पूर्वाग्रह राखेर प्रश्न गर्नुहुन्छ?
म यति चाहिँ भन्छु होइन, मैले भने ठिक छ, तपाईँले भने काङ्ग्रेस रूपान्तरण होस् मेरो शुभेच्छा छ, पुस्तान्तरण होस् शुभेच्छा छ, तर हस्तान्तरण सहज भएन। गगनजीले पद प्राप्त गर्नुभयो, मेरो बधाई नै छ, तर पदसहितको प्रतिष्ठा प्राप्त गर्नु भएन।
मैले भनिसकेँ। अब एउटा कुरा दिपकजी ठिक छ, दिपकजी ठिक छ, दिपकजी ठिक छ, दिपकजी
मैले त्यति मात्रै भन्नु खोजेको, यो फेरि काङ्ग्रेसभित्रकै कुरा भनेको है। मैले पद त प्राप्त गर्नुभयो तर प्रतिष्ठा चाहिँ प्राप्त भएन नि त। यो किनभने 38% काङ्ग्रेसले मेरो सभापति होइन उहाँ भनेर भनेका छन्।
दिपकजी अर्को
तिनको आवाज पनि त मैले बोलिदिनु पर्ने भयो नि। मैले पनि गगनजीकै जय जयकार गाउनु पर्ने कि ती महाधिवेशन प्रतिदिन नजाने 38% काङ्ग्रेसहरू पनि यो मुलुकमा छन् भन्न पनि नपाउने हो।
ठिक छ, दिपकजी
अब गगन राजमा अब काङ्ग्रेसमा यो पैसा पनि गर्न नपाउने हो यो।
दिपकजी ठिक छ, दिपकजी म यहाँलाई एउटा कुरा के स्मरण गराउन चाहन्छु भने नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेको हो। विशेष महाधिवेशन पक्षधरले काङ्ग्रेसको विधान बनाएको होइन के, 2017 सालको विधान हो। 2017 सालमा भएको त्यो विधानको धारा 17 को 2 मा टेकेर अनि विशेष महाधिवेशन गर्छन् अनि मलाई हटाउँछन्, त्यो भए हुनाले यो धारा राख्नु हुँदैन भनेर शेरबहादुर देउवाले त्यो धारा हटाए हुन्थ्यो नि त। पार्लियामेन्टमा पनि उहाँकै बहुमत थियो, पार्लियामेन्टको मेम्बरमा, पार्टी सेन्ट्रल कमिटीमा पनि उहाँकै बहुमत थियो, उहाँको बहुमत भएरै उहाँ 51% ल्याएर पार्टी सभापति हुनुभयो। अनि त्यो विशेष महाधिवेशन धारा चाहिँ विधानमा किन राखेको त? अनि अर्को कुरा म यहाँलाई अर्को एउटा कुरा यहाँले यो जवाबसम्म चाहिँ यहाँले क्रस नगरिकन सुनिदिनु होला। अर्को एउटा कुरा म यहाँलाई बताउन चाहन्छु। त्यसो भए तपाईँको चाहिँ के गर्नु पर्थ्यो? गगन विश्व प्रदीपहरू गुरु घिमिरेहरूले के गर्नु पर्थ्यो? मलाई यहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँको चाहिँ भीमलाल भट्टराईको छोरा महेन्द्र देवी भट्टराईको, भीमलाल भट्टराई र महेन्द्र देवी भट्टराईको छोरा 2023 साल भाद्र 21 गते ताप्लेजुङको साँगुमा जन्मिएका म योगेश भट्टराईले मेरा पार्टीका सभापति केपी शर्मा ओलीले उहाँ रहन्जेलसम्म उहाँले भन्नुभए अनुसार लड भने लड्ने, नलड भने नलड्ने, पार्टीमा लड भने लड्ने, नलड भने नलड्ने, भूमिका मैले दिए भूमिका लिने, नभए नलिने भनेर तयार गरिएको कागजमा तपाईँको एकातिर महेश बस्नेत र अर्कातिर शङ्कर पोखरेल चाहिँ साक्षी फड्के किनारामा उहाँहरूले सही गरेको ठाउँमा सही गरे चाहिँ सही गर्नुपर्ने, योगेश भट्टराईले सही गर्नुपर्ने, त्यस्तो भएर चाहिँ टुलु टुलु हेरेर बस्नुपर्ने हो गगन विश्व पनि भन्ने यहाँको भनाइ हो।
होइन, म त्यसो भन्दिनँ, त्यो पार्टी कसरी चलाउने उहाँहरूले जान्ने कुरा हो त्यो, सुन्नु भने।
हो तपाईँको
तर गगन र गगन सभापति सुन्नु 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 सुन्नु
सन्दर्भ त हामी कङ्ग्रेस एमाले र तत्कालीन माओवादी जस्ता राजनीतिक दलहरू रूपान्तरण हुनुपर्छ भन्ने सन्दर्भमा बहस गरिरहेको छौँ नि त।
यसो भन्नु त्यसो भए अब सुन्नु न, रूपान्तरणकै कुरा गरिरहँदा यसो भन्नु त्यसो भए शेरबहादुर देउवा र केपी ओलीले गठबन्धन गरिरहेछन्, के के गर्छन् गर्छन्, अब गगन र योगेशहरू मिल्नुपर्छ भन्ने तपाईँको हो प्रश्न विचार त्यो हो तपाईँको।
दिपकजी, गठबन्धन गर्नुपर्छ होइन, गठबन्धन गर्नुपर्छ, गठबन्धन निर्वाचनभन्दा अगाडि गठबन्धनका लागि गठबन्धन गर्नुपर्छ वा चुनावका लागि गठबन्धन गर्नुपर्छ भन्ने मेरो भनाइ होइन। निर्वाचनभन्दा अगाडि सम्पूर्ण राजनीतिक दलले आफआफ्ना उम्मेदवार 165 नै निर्वाचन क्षेत्रमा आफ्नै उम्मेदवारलाई निर्वाचनमा चुनाव लडाउनुपर्छ। त्यो जनमतका आधारमा पार्टी बलियो बनाउनुपर्छ सबै राजनीतिक दलले।
त्यो आजका मितिको संविधानले एउटै राजनीतिक दलले प्रत्येक राजनीतिक दल अलग अलग चुनावमा जाँदा बहुमत प्राप्त गरेनन् भने सरकार निर्माणका लागि दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार निर्माण गर्नुपर्छ। त्यो सरकार निर्माण गर्दै गर्दा तपाईँको तुलनात्मक रूपमा तपाईँको चाहिँ विचार मिल्ने राजनीतिक दलहरू एक ठाउँमा जम्मा हुनुपर्छ, मेरो भनाइ त्यो हो।
अब ल काङ्ग्रेस प्रश्न भइरहँदा तपाईँको शब्द सापट लिएर मैले प्रश्न गरेँ, स्वयं काङ्ग्रेसका वरिष्ठ नेता बनिएका डाक्टर शेखर कोइराला के भन्नु, यो महाधिवेशन राष्ट्रिय अन्तर्राष्ट्रिय खेल भयो र 62% गगनलाई सभापति बनाइयो भनेर उहाँले भन्नुभएको छ। मैले त्यो प्रश्न त सोध्न पाउने होला नि, शेखर कोइरालाले यसो भन्नुभयो डाक्टर भन्न पाउने कि नपाउने त मैले?
अब दिपकजी, तपाईँको प्रश्नको, तपाईँका हरेक प्रश्नको तपाईँलाई मैले अहिलेसम्म यो भनिनँ, तपाईँ होइन,
अब ल मैले अहिले मेरा प्रश्नै सोध्न पाएको छैन मैले, किनभने काङ्ग्रेसमा सजिलो के छ भने आफ्ना प्रश्न उत्पादनै गर्नु पर्दैन, किनभने पूर्णबहादुरको सापट लिएर सोध्ने, शेखर कोइरालाको सापट लिएर सोध्ने।
होइन, मैले तपाईँलाई हेर्नुहोस्, तपाईँको हामी पनि लडेर ल्याएको लोकतन्त्रमा तपाईँको काफी प्रश्न गर्न पाइन्छ। तुलनात्मक रूपमा अझ नेपालको वामपन्थी आन्दोलनमा समाहित राजनीतिक दलमा भन्दा तपाईँको लोकतन्त्रमा विश्वास गर्ने काङ्ग्रेसमा अझ बढी प्रश्न गर्न पाइन्छ।
गगनलाई त लुसिफरले बनायो भनिदिनु भयो क्या, मैले अहिले एउटा शब्द छ लुसिफरहरू, घुमाउरो ढङ्गले डाक्टर शेखर कोइराला लुसिफरले बनायो भनिदिनु भयो,
मैले तपाईँलाई प्रश्नमा कहिले वर्जित गरेँ? म यहाँको जवाफमा आउँछु। तपाईँको मैले तपाईँलाई प्रश्नमा कहिले पनि वञ्चित गरिनँ, प्रश्न वर्जित छैन। प्रश्न एकदमै मलाई ममाथि पनि काफी प्रश्न गर्न पाइन्छ।
भन्नुभयो नि शेखर कोइरालाले होइन, शेखर कोइरालाले भनेको कुरा त हो नि होइन।
उहाँले भन्नुभयो, म आउँछु, म तपाईँको प्रश्नमा आउँछु। तपाईँको काफी प्रश्न गर्न पाइन्छ लोकतन्त्रमा। तपाईँको उहाँले, मैले पनि सार्वजनिक मेन स्ट्रिमका मिडियाहरूमा उहाँले भन्नुभएको मैले पढेँ। उहाँले तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागेर नेपाली कङ्ग्रेसलाई फुटाए, नेपाली कङ्ग्रेस फुटाइयो भनेर उहाँले भन्नुभयो। यो तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेर तपाईँको चाहिँ आफूले सही समयमा सही निर्णय लिन नसक्ने, समय सापेक्ष निर्णय लिन नसक्ने र त्यो समय सापेक्ष निर्णय लिन नसक्दै गर्दाको चाहिँ परिणाम खराब खालको परिणाम आइदियो भने, आफ्नो हकमा खराब खालको परिणाम आइदियो भने अनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले तपाईँको चाहिँ हामीमाथि धावा बोले, हामी कमजोर भइयो भन्ने तपाईँको चाहिँ यो ट्रेन्ड चाहिँ नेपालका वामपन्थीहरूमा थियो। यो डाक्टर शेखर कोइरालाले पनि शब्द सापटी लिएर उहाँले पनि बोल्नुभयो।
काङ्ग्रेसमा सर
दिपकजी, कृपापूर्वक
यो कम्युनिस्टहरूसँग सङ्गतको परिणाम हो कि
यो बारेमा दिपकजीलाई म एउटा आग्रह गर्न चाहन्छु। तपाईँको चाहिँ यो वामपन्थीहरूले हरेक कुराहरू केराको सडकमा केराको बोक्रामा चिप्लिएर कोही लड्यो भने पनि तपाईँको यो चाहिँ अन्तर्राष्ट्रिय षड्यन्त्र हो भन्ने कुरा चाहिँ वामपन्थीले भन्थे। तपाईँ काङ्ग्रेस पनि भन्न थाल्नुभयो। यो कुन खाले शक्तिले तपाईँलाई कमजोर बनायो? या त तपाईँको आफू तपाईँ शेरबहादुरजीतिर लागेर पार्टी सभापति पनि हुन सक्नु भएन, भृकुटी मण्डप गएर पार्टी सभापति पनि हुन सक्नु भएन। त्यो दुईतिरै तपाईँ लागेर कहीँबाट पनि प्राप्त दुवैतिर लाग्न नसकेपछि एकैछिन दुईतिर तपाईँ लाग्न नसकेपछि चाहिँ अनि तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पार्टी फुटाएको चाहिँ त्यतिखेर चाहिँ देख्नुभयो तपाईँले भनेर मेरो तर्फबाट एकपल्ट कृपापूर्वक उहाँलाई डाक्टर शेखर कोइरालाले यो प्रश्न गरिदिन म आग्रह गर्छु।
भने कि अहिले उहाँको कुण्ठा बोलेको कि भन्नु तपाईँले शेखर कोइराला उहाँ के कुण्ठित हुनुभयो भन्ने तपाईँको आरोप, सभापति हुन नपाएको कुण्ठा
मेरो आरोप उहाँको जवाफले बताउँछ, मेरो आरोप होइन दिपकजी। म उहाँलाई म तपाईँको चाहिँ म लोकतन्त्रमा विश्वास गर्छु। आजका मितिमा मैले मत हाल्ने पार्टी पनि डाक्टर शेखर कोइरालाले नेतृत्व गर्नुभएको पार्टी हो। म लोकतन्त्रमा विश्वास गर्छु। तपाईँको त्योभन्दा उन्नत नेपाली कङ्ग्रेसभन्दा उन्नत लोकतान्त्रिक पार्टी अर्को पार्टी देखा पर्यो भने म अर्को लोकतान्त्रिक पार्टीलाई म मत हाल्छु। त्योभन्दा पनि काङ्ग्रेसभन्दा पनि उन्नत लोकतन्त्र भएको पार्टी देखा पर्यो भने म त्यसलाई भोट हाल्छु। तपाईँको चाहिँ आजका मितिमा नेपाली कङ्ग्रेसको वरिष्ठ नेता, पार्टीको उपल्लो तहको नेता डाक्टर शेखर कोइरालाले तपाईँको चाहिँ उहाँले न त शेरबहादुर देउवातिर लागेर तपाईँले कार्यवाहक सभापति दिएर तपाईँ हिँडिसकेपछि तपाईँ पुनः कार्यकारी भूमिकामा नफर्कनुहोस्। यो देशले, यो राष्ट्रले तपाईँलाई काङ्ग्रेसको सभापति र मुलुकको 5 पटक प्रधानमन्त्रीको रूपमा तपाईँलाई टेस्ट गरिसक्यो। अब तपाईँको आवश्यकता भनेको अभिभावक मात्रै हो भनेर न उता भन्न सक्नुहुन्छ, न यतापट्टि आएर तपाईँको चाहिँ डाक्टर शेखर कोइराला स्वयं आफै विदेश भ्रमणमा रहनु भएका बेलामा तपाईँको चाहिँ गुरुराज घिमिरे र देवराज चालिसे जस्ता तपाईँको होनहार पार्टीका आफू पक्षीय नेताहरूलाई तपाईँको चाहिँ शेरबहादुरजीका विरुद्धमा यो विशेष महाधिवेशनमा हस्ताक्षर पारेर म गरिहाल्नुहोस् भनेर भन्ने नेपाल आएपछि अनि तपाईँको त्यो हस्ताक्षरवाला कुरुक्षेत्रको त्यो मैदान छोडेर सबैभन्दा पहिला बन्दुक फालिदिएर भाग्ने त डाक्टर शेखर कोइराला हो नि त। अनि भनेपछि तपाईँको अनि उहाँले अनि तपाईँको चाहिँ न भृकुटी मण्डपको नेतृत्व लिन सक्नुभयो, न सानेपाको नेतृत्व लिन सक्नुभयो, अनि उहाँले भन्ने मिल्छ
यस्तो होला नि त। महाभारतमा युद्धसुले लास्टमा कौरवको छडे जस्तो सत्यका पक्षमा लाग्नु भएको हो कि त उहाँ शेखरजी?
होइन? होइन, ठिक छ। तपाईँको जो कोही पनि सत्यको पक्ष भनेको बहुमतमा हुन्छ हो। सत्यको पक्ष बहुमत पक्षलाई सत्य भनिन्छ हो, यो मान्नुहुन्छ?
कानुन त, कानुन त,
कानुनले त मानिन्छ होइन। अनि भृकुटी मण्डपमा तपाईँको काङ्ग्रेसको बहुमत पक्ष आयो कि आएन?
कानुन त
अनि भृकुटी मण्डपको त्यो बहुमत पक्षको फेरि सूत्रधार डाक्टर शेखर कोइराला हो कि होइन? सूत्रधार त अहिले नेतृत्व चयनमा गगनजी पुग्नुभयो, गगनजीको नेतृत्वमा तपाईँको चाहिँ काङ्ग्रेस पार्टी बन्यो, तर यो भृकुटी मण्डपको भेलाको सूत्रधार त डाक्टर शेखर कोइराला हो नि त।
भनेपछि धोका पो दिनुभएको छ त डाक्टर शेखर कोइराला, धोकेबाज बन्नुभयो
अब म यो शब्द पनि म उहाँलाई प्रयोग गर्न चाहन्न, तर उहाँले कुरुक्षेत्र युद्धको भूमिमा तपाईँको कुरुक्षेत्रमा युद्ध प्रारम्भ भएपछि उहाँले मैदान छोड्नुभयो। मेरो यति मात्रै टिप्पणी।
भनेपछि काङ्ग्रेसलाई विवादमा ताली पड्काउनु भयो यसो भनौँ।
अनि मेरो बाँकी केही मैले मेरो टिप्पणी चाहिँ मलाई नै गर्न दिनु होला दिपकजी।
त्यसो भए अब उहाँको अब काङ्ग्रेसमा उपाध्यायता बाँकी छ कि अब सदाशयतापूर्वक विदा गरे हुन्छ उहाँलाई पनि अब?
छ छ छ छ छ छ छ तपाईँको यो काङ्ग्रेस पार्टीमा तपाईँको एउटा साधारण भर्खरै साधारण सदस्य लिएकोदेखि यो पार्टी काङ्ग्रेस पार्टीबाट राष्ट्रपति भइसक्नुभएका रामवरण यादवसम्मको राष्ट्रपति आजका मितिको विद्यमान राष्ट्रपति रामचन्द्र पौडेलको सबैको तपाईँको चाहिँ लोकतन्त्रमा अनि नेपाली कङ्ग्रेस पार्टीबाट बाहिर सदस्यता त्यागेर बाहिर निक्लिनु भएका बाहेक नेपाली कङ्ग्रेसमा रहिरहनु भएका सबैको समान भूमिका छ, समान योगदान छ, समान आवश्यकता छ। त्यो हुनाले उहाँको आवश्यकता, उहाँको औचित्य समाप्त भयो त्यो होइन, होइन।
तर काङ्ग्रेसभित्र
तर भूमिकाका हिसाबले अब भूमिका गगन विश्व, प्रदीप गुरु, देवराजहरूको भूमिका बढ्यो र उहाँहरू अब उहाँहरू अभिभावकीय भूमिकामा रूपान्तरण हुन जरुरी छ, भूमिका चाहिँ बढ्यो, त्यो कुरा चाहिँ सत्य हो।
तर अब 38% काङ्ग्रेसहरूलाई चाहिँ के गर्ने त अब? जो अस्ति महाधिवेशनमा सहभागी भएन, सुन्नु न, ती पनि त काङ्ग्रेसै होलान्, सुन्नु न, तिनीप्रति पनि मैले चाहिँ न्याय गरिदिनुपर्छ।
होइन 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 दिपकजी उहाँहरूलाई
तपाईँहरू प्रश्न काङ्ग्रेस बनाउनेलाई समर्थन गर्नेहरूले उहाँहरूले नगरे पनि म यदि पत्रकार चाहिँ 38% काङ्ग्रेस चाहिँ त्यो भिरकुनी मण्डप बाहिर छ नै भन्ने त मैले पनि भनिदिनुपर्छ होला नि त।
दिपकजी
सुन्नु न, त्यो 35% 38%लाई के गर्ने अब?
दिपकजी यदि मैले सुनेको तपाईँहरू जस्तै सञ्चारकर्मीले रिपोर्टिङ गरेर मैले सुनेको कुरा यदि गलत होइन भने, मैले सुनेको कुरा सार्वजनिक सञ्चार माध्यममा मैले सुनेको कुरा गलत होइन भने पार्टी सभापति गगन कुमार थापाले तपाईँको चाहिँ एउटा अध्याय सकियो, विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो, मलाई भोट हाल्ने, मलाई भोट नहाल्ने, हस्ताक्षर गर्ने, हस्ताक्षर नगर्ने, सिङ्गापुर जाने, सिङ्गापुर नजाने, तपाईँको सम्पूर्ण सर्वोच्च अदालत जाने, निर्वाचन आयोग सहमतिका आधारमा जाने, असहमतिका आधारमा जाने, त्यो सबैको काङ्ग्रेसको सभापति म हो। अब मलाई कुनै आग्रह पूर्वाग्रह केही पनि छैन। तपाईँको चाहिँ राष्ट्रिय सभाको चुनाव पनि स्मुथली जान्छ, निर्वाचनमा हामी भाग लिन्छौँ। तपाईँको हिजै तल्लो तहबाट चाहिँ निर्वाचन लड्नका निम्ति तपाईँको पार्टीका तल्लो तहका साथीहरूले सिफारिस गरेर आएको त्यो डकुमेन्टका आधारमा हामी तपाईँको चाहिँ अन्यायपूर्ण व्यवहार गर्दैनौँ भनेर उहाँहरूले भनिसकेपछि तपाईँको कि मैले सुनेको गलत हो दिपकजी, कि तपाईँको चाहिँ जो 38% भृकुटी मण्डपमा उपस्थित भएनन् उनीहरूको चाहिँ म सभापति होइन भनेर के भन्नुभयो गगनजीले? मलाई एकपल्ट कृपापूर्वक क्लियर गरिदिनु होला
तर ल ओके, सुन्नु न, अब ज्यान एउटा मन दुईटा भएपछि मन त भाँचिएको छ नि काङ्ग्रेसको, होइन? कानुनी रूपमा काङ्ग्रेस दुईटा छैन, कम्युनिस्ट भए त 38% भएर अर्को पार्टी गरेर गद्दार सद्दार घोषणा गरेर के के गरिसक्थे। काङ्ग्रेसमा कमसेकम अलिक त सहिष्णुता देखिएको छ होइन घटनाक्रम। त त्यो 38ले के भन्ने भने हेलो गगन थापाज्यू 62 सभापति भनेर भाषण ठोक्ने भयो क्या एउटै मञ्चमा बस्दा पनि कहिलेकाहीँ।
दिपकजी।
त्यो बाटो त रह्यो नि, सुन्नु न, त्यो कलङ्कको टिको त गगनजीलाई सभापति भए पनि जीवनभरि त लाग्ने भयो नि।
दिपकजी म यहाँलाई फेरि अर्को
पार्टी फुटाउने स्थितिमा पुर्याएर बनेको, हडपेर बनेको सभापति भन्ने
दिपकजी मैले फेरि भन्न
पुस्तान्तरण हस्तान्तरणको कुरा गरिरहँदा, रूपान्तरणको कुरा गरिरहँदा त्यो त हुने भयो नि।
दिपकजी मैले फेरि यहाँलाई ठिक दिपकजी मैले फेरि यहाँलाई विनम्रतापूर्वक फेरि अर्को एउटा कुरा स्मरण गराउनु पर्ने भयो। निर्वाचन आयोगको रेकर्ड गएर तपाईँले निर्वाचन आयोगमा गएर हेर्नुहोला, 50वटा भन्दा बढी कम्युनिस्ट पार्टी छन्, काङ्ग्रेस पार्टी चाहिँ एउटा मात्रै छ दिपकजी। त्यो भए हुनाले तपाईँको त्यो भए ल ल ल बीपी काङ्ग्रेस रहेछ, दुईवटा मात्रै छ दिपकजी।
अर्को बिपी काङ्ग्रेस पनि छ, बिपी काङ्ग्रेस पनि छ, सुन्नु न,
त्यो भए हुनाले तपाईँको लोकतान्त्रिक यो पार्टीमा, नेपाली कङ्ग्रेस पार्टीमा तपाईँको काफी प्रश्न गर्न पाइन्छ, काफी प्रश्न गर्न पाइन्छ र एकै ठाउँमा बसेर तपाईँको चाहिँ एउटै राउन्ड टेबलमा बसेर कफी खाएर तपाईँको असहमत हुँदा पनि हामी असहमत हुनका निम्ति सहमत भयौँ है भनेर पनि निस्कन पाइन्छ।
अरू पनि एक दुईवटा छ, म त्यता जान्न, त्यो त धेरै जान्न होइन। मैले अघि नै भन्ने त।
यो त्यस्तो पार्टी हो। यो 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 यसमा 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 प्रश्न वर्जित छैन दिपकजी।
अब यसो भनौँ, अब एउटा हिजो देउबा निकटस्थ मिन विश्वकर्माले हिजो एउटा लामो स्ट्याटस लेख्नुभयो, आधामा शेर्बा देउबाको सही भइसक्यो आधा। अब यो के फन्डा चलिरहेको छ काङ्ग्रेसभित्र? मिलापत्र हुन खोज्या हो क्या हो? मिन विश्वकर्मा त अलिक तुरुपै हान्नुभयो।
फेरि अब मैले पटक पटक यहाँलाई तपाईँको यहाँको प्रश्नलाई नै संशोधन गर्नुपर्ने भयो, यहाँलाई स्मरण गराउनु पर्ने भयो। जति बेलासम्म विशेष महाधिवेशन भृकुटीमण्डपमा आह्वान भएको थिएन, विशेष महाधिवेशन आह्वान हुनु पूर्व पार्टीका राष्ट्रिय सभाका सदस्य चयन भइसकेका थिए, त्यहाँ देउवाको हस्ताक्षर थियो। समानुपातिको लिस्ट निर्वाचन आयोगमा गइसकेको थियो, त्यहाँ देउवाको हस्ताक्षर थियो। त्यो भए उनीहरूले आधा शेरबहादुर देउवाले हस्ताक्षर गरिसक्नुभयो, समानुपातिको गर्नुभयो।
समानुपातिक वालाको भनेको उहाँले पनि
अब बाँकी बस्यो प्रत्यक्षको, प्रत्यक्षमा चाहिँ विशेष महाधिवेशनबाट गगन कुमार थापा पार्टी सभापति आउनुभयो, अब बाँकी हस्ताक्षर उहाँको हुने भयो। यसमा त्यो यो जालजेल भयो, यो अब भनेको एउटै टिकटमा दुईतिर हो कि भन्ने त कुरै रहेन नि।
होइन त्यसभित्रको होइन, त्यसभित्रको तुरुप चाहिँ के हो? मिलाउन खोज्या हो कि उहाँले, अथवा भाग खोज्या हो कि के हो त मिन विश्वकर्माजीले? त्यसको के आशय के हुन सक्छ?
होइन होइन होइन, मलाई होइन। अब तपाईँको चाहिँ उहाँहरूले अब भोलि तपाईँ र म आज 5 गते, आज 5 गते हामी संवाद गर्दैछौँ। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, हामी 5 गते संवादमा छौँ। 6 गते उहाँहरूले सम्मानित सर्वोच्च अदालतमा उहाँहरूले हाल्नुभएको मुद्दाको पेशी भोलि 6 गते तोकिएको छ। उहाँहरूले तपाईँको आधा हामीले सही गऱ्यौँ, अर्थात् हाम्रो शेरबहादुरजीले सही गर्नुभयो, आधा गगनजीले सही गर्नुहुन्छ। हाम्रो झन्डा चार तारे झन्डै हो, हाम्रो चिन्ह रुखै हो भनेर उहाँहरूले भन्दै गर्दा भोलि निर्वाचन यो निर्वाचन आयोगको फैसला उप उहाँहरूले सर्वोच्च अदालतमा जानुभएको त्यो मुद्दामा तपाईँको उहाँहरूले त्यो लागेको हो। उहाँहरू एकताबद्ध कङ्ग्रेससहित तपाईँको चाहिँ सङ्गठित कङ्ग्रेस लिएर हामी जनताका बिचमा जानुपर्छ र आसन्न चुनौतीलाई चिर्नुपर्छ, किनभने बहुमत महाधिवेशन प्रतिनिधिले लिएको निर्णयको विरुद्ध हामी जानु हुँदैन भन्ने उहाँहरूलाई लागेको हो भने भोलि सर्वोच्च अदालतमा गएर मुद्दा फिर्ता लिनुहुन्छ, भने एकदमै फिर्ता लिनुहुन्छ, हो लिनुहुन्छ।
ए उहाँ मिन विश्वकर्माहरूले पूर्णबहादुर खड्काले भनौँ न। ए
अब होइन तपाईँको चाहिँ अब हामी मुद्दा हालिहालियो, मुद्दा फिर्ता नलिने। अब तपाईँको गगनजीले देशैभरि 165 क्षेत्रमा उम्मेदवारी दिनुहुन्छ। न्याय अन्याय विवेक सबै तपाईँको चाहिँ यसलाई विधि पद्धति सबै हेरेर तपाईँको न्यायपूर्ण तरिकाले काम गर्नुहुन्छ र हामी टिकट पाउने साथी टिकट लिएर जान्छौँ, टिकट नपाउने तलबाट सिफारिसै भएर नआएका, हामी चाहिँ तपाईँको अलोकप्रिय भएका, फेज आउट भएका, तपाईँको करप्सनको केस लागेका मान्छे हामीले नपाउँदै गर्दा पनि हामीलाई चित्त दुखाइ हुँदैन भनेर उहाँहरू जनताको बिचमा निर्वाचनमा जान पनि सक्नुहुन्छ। तर मलाई लाग्छ उहाँहरूको स्टेटमेन्टले चाहिँ उहाँहरूले तपाईँको चाहिँ हाम्रो चुनाव चिन्ह पनि चार तारे झन्डा नै हो, चुनाव चिन्ह पनि रुखै हो, हाम्रो झन्डा चार तारे झन्डै हो, सङ्गठित काङ्ग्रेस आजको आवश्यकता हो भनेर उहाँहरूले जुन स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्टका आधारमा तपाईँको उहाँहरूले अझै एकताको सन्देशका निम्ति, किनभने उहाँहरूले आफूलाई हिजोसम्म संस्थापन पक्ष भन्नुहुन्थ्यो, भोलि त्यो उहाँहरूले निर्माण गरेको, उहाँहरूले हुर्काएको पार्टीको माया स्वभावले उहाँहरूलाई पनि छ होला। त्यो हुँदै गर्दा तपाईँको चाहिँ पार्टीको झगडालाई न्यायालयको तहसम्म लिएर गएर तपाईँको चाहिँ दुईटा पक्ष कानुन दुई पक्षीय कानुन व्यवसायलाई राखेर परेड खेलाउनु हुँदैन भन्ने कुरा चाहिँ कम्तीमा पनि तपाईँको हिजोको संस्थापन पक्षलाई त्यो लाग्छ र उहाँहरूले मुद्दा फिर्ता लिनुहुन्छ भन्ने कुरा नै म विश्वस्त छु।
तर अब घटनाक्रमले यो मुलुकमा 165 निर्वाचन क्षेत्र छ, भोलि 230 काङ्ग्रेस जनहरूको उम्मेद्वार पर्ने खतरा चाहिँ छ कि छैन?
छैन, मलाई त्यो लाग्दैन तपाईँको, होइन तपाईँको चाहिँ त्यो लाग्दैन। 165 क्षेत्रमा 165 नेपाली कङ्ग्रेसका 165वटा उम्मेदवारले 165 क्षेत्रमा उहाँहरूले मनोनयन गर्नुहुन्छ होइन। अब तपाईँको चाहिँ लोकतन्त्रमा कोही नेकपा एमाले, नेपाली कङ्ग्रेस, तत्कालीन माओवादी केन्द्र वा तपाईँको रासोपा कुनै राजनीतिक दलमा आबद्ध भएको कोही व्यक्ति म त्यो पार्टीमा अब रहिनँ है भनेर निस्केर गएर तपाईँको स्वतन्त्र उठ्ने छुट हरेक नागरिकलाई छ। संविधान प्रदत्त अधिकार तपाईँको चाहिँ त्यो प्रदत्त अधिकार प्रत्येक नागरिकलाई छ। एउटा बालिग मताधिकार भइसकेको हरेक नागरिकले त्यो अधिकार छ बाहिर निस्केर। तर नेपाली कङ्ग्रेसकै लेटर प्याडबाट नेपाली कङ्ग्रेसकै आधिकारिक म हो भन्दै तपाईँको चाहिँ कुनै पनि जिल्ला निर्वाचन कार्यालयमा गएर तपाईँको चाहिँ दोहोरो उम्मेदवारी पर्ने तपाईँको त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
त्यो हुँदैन। तर भोलि सर्वोच्चले स्टे अर्डर गरिदियो भने
अनि सर्वोच्चले न्यायिक फैसला भनेको अन्तिम फैसला हो। न्यायालयले जसको पक्षमा जे फैसला गर्छ त्यो चाहिँ त्यही हुन्छ।
भोलि शेरबहादुर पूर्णबहादुर खड्काजीहरूले गरेको दलिल सर्वोच्चले स्वीकार गरिदियो भने त फेरि गगनजी त फेरि अब
त्यो स्वीकार गरिदियो होइन होइन, त्यो सुन्नुहोस् तपाईँको
गगनजीको परिस्थिति के हुन्छ?
होइन, त्यो यो काल्पनिक कुरा हो। सर्वोच्च अदालतले तपाईँको चाहिँ गगन कुमार सुन्नुहोस्, सर्वोच्च अदालतले गगन कुमार
होइन, तथ्य कुरा होइन, काल्पनिक नभनौँ न। निर्वाचन आयोगको निर्णय सर्वोच्चले बदल गरिदियो भने त सुन्नु न, त्यसपछि गगनजी त फेरि कारवाहीको काङ्ग्रेस हो नि त, महामन्त्रीबाट 5 वर्षलाई निकालिसकेको छ नि त उहाँलाई त, साधारण सदस्य समेत।
सर्वोच्च होइन ठिक छ, पाइयो होइन पाइयो पार्टीमा तपाईँको पार्टी हित विपरीत कसैले काम गरेको रहेछ भने कारवाही गर्न पाइयो। बहुमत महाधिवेशन प्रतिनिधिले नयाँ नयाँ पार्टीकै विधानको धारा टेकेर गरेको नयाँ नेतृत्व चयन गरेको विषयलाई चाहिँ त्यो कारबाहीको भागीदार त्यहाँ चाहिँ हुँदैन दीपकजी, नम्बर 1।
नम्बर 2 तपाईँको चाहिँ यो सर्वोच्च अदालतमा अहिले विचाराधीन मुद्दाको विषयमा तपाईँको चाहिँ शेरबहादुर पक्षले जित्छ कि गगन कुमार पक्षले जित्छ भनेर तपाईँको न्यायालयलाई प्रभावित पार्ने प्रयत्न पनि कम्तीमा मबाट हुँदैन। म त्यो प्रयत्न पनि गर्दिनँ, त्यो गर्दिनँ।
छैन, मैले जिज्ञासा मात्र राखेको, प्रभावितको कुरा गरेँ होइन।
न्यायालयले तपाईँको आजका मितिमा तपाईँको चाहिँ नेपाल निर्वाचन आयोगले लिएको गगन कुमार थापा नेतृत्वलाई वैधानिकता दिनका निम्ति गरेको अद्यावधि के के आधारमा गर्यो भन्ने कुरा पनि सर्वोच्च अदालतले हेर्छ। नेपालको नियम कानुन सबै विधि पद्धति पनि सबै सर्वोच्च अदालतले हेर्छ। कानुन व्यवसायीहरूको गम्भीरतापूर्वक बहस पनि न्यायालयले सुन्छ। न्यायालयको फैसला अन्तिम फैसला हुन्छ। न्यायालयको फैसलालाई अस्वीकार गरेर म मान्दिनँ भन्ने राइट्स कसैलाई पनि छैन। यो विषय न्यायालयलाई नै छोडिदिउँ। तपाईँको चाहिँ पार्टीका बहुमत महाधिवेशन प्रतिनिधिले पार्टीको विधानको धारामा टेकेर गरेको महाधिवेशनलाई अवैध भनेर सर्वोच्च अदालतले भन्छ भन्ने कुरा मलाई लाग्दैन। तथापि न्यायालयमा विचाराधीन मुद्दाको विषयमा मलाई योभन्दा बढी बोल्न नलगाउनु होला।
अब के यो मुलुकमा एमाले र काङ्ग्रेसको गठबन्धन थियो, त्यति बेला सिंहदरबार जल्यो, जेनजीहरूले आन्दोलन गरे। अब काङ्ग्रेस र एमालेको गठबन्धनको पदयात्री मुलुकमा सकिएको, समाप्त भएको गगनको उदयसँगै
भोलि आजका मितिमा विद्यमान संविधान त आजको मितिको संविधान अनुसार एउटै राजनीतिक दलले सरकार निर्माण गर्नका निम्ति बहुमत ल्याउन सकेन भने दुई वा दुईभन्दा बढी राजनीतिक दलले सरकार निर्माण गर्नुपर्ने अवस्थामा त्यति बेला नेपाली कङ्ग्रेसले सरकार निर्माण गर्नका निम्ति अगुवाई लियो भने विचार मिल्ने राजनीतिक दलहरूलाई उसले जोड्ने प्रयत्न गर्छ। त्यो जोड्ने प्रयत्न गर्दै गर्दा त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले लिन पनि सक्ने भयो, मधेसवादी राजनीतिक दललाई लिन पनि सक्ने भयो, तत्कालीन माओवादी केन्द्रलाई लिन पनि सक्ने भयो, नेकपा एमाले लिन पनि सक्ने भयो, अथवा जुनसुकै पनि राजनीतिक दलले अगुवाई गर्दै गर्दा जोसुकैलाई पनि लिन सक्ने भयो। यति बेला हामीले के अब नेकपा एमाले र नेपाली कङ्ग्रेस चाहिँ अब आफ्नो बाटो लागेका हुन्, अब उनीहरूको गठबन्धन गर्ने त्यो प्रक्रिया चाहिँ अब अवरुद्ध भएको हो भन्ने विषय चाहिँ तपाईँको मलाई त्यो उनीहरू गठबन्धन गर्छन् वा गठबन्धन गर्दैनन् वा उनीहरू एक भएर अगाडि बढ्छन् कि एकबाट अगाडि बढ्दैनन् भन्ने कुरा चाहिँ निर्वाचनसम्मका लागि चाहिँ त्यो उपाय त सकिएको हो। निर्वाचनसम्मका लागि चाहिँ आफ्नै नेकपा एमाले कहाँ गठबन्धन गर्छ, कुन राजनीतिक दलसँग गठबन्धन गर्छ त्यो दोस्रो विषय भयो।
देउबा गगनजीको उदय, काङ्ग्रेसमा गगनजीको उदयले देउबा राज चाहिँ समाप्त भयो।
हो गगनजीको
अब यसो भनौँ सोझै देउबा राज, काङ्ग्रेसमा देउबा राज थियो नि त।
होइन, त्यो के राज होइन, त्यो त होइन, देउवा राजको अन्त्य भएको होइन। देउवा राजको गगनजीको उदयले देउवा राजको अन्त्य भएको होइन, गगनजीको उदयले विधि राजको उदय भयो। गगनजीको उदयसँगै तपाईँको चाहिँ त्यो विधि पद्धति नियम कानुन तपाईँको यो कुरालाई टेकेर अगाडि बढ्ने कुराको अन्त्य भयो। त्यो यसलाई टेक्न हुँदैन भन्ने कुराको अन्त्य भयो।
भनेपछि यसो गरौँ, अबदेखि नेपालमा एउटा विधि चाहिँ के स्थापित हुने हो भने 51 बहुमत प्रतिनिधि उपस्थित भएपछि महाधिवेशन सम्पन्न हुन्छ, त्यो सबैलाई समेटेर हिँड्नुपर्छ भन्ने पनि नहुने रहेछ अब, होइन?
त्यो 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 दिपकजी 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 हतार
टुटफुट विभाजन कम्युनिस्टमा त थियो, अब काङ्ग्रेसमा पनि सुरु भएछ। यो सङ्गतले 5-7 वर्ष देउबाजीले काङ्ग्रेससँग गरेको सङ्गतले
दिपकजी, तपाईँको चाहिँ गगनजीको उदयपछि बहुमतलाई मात्रै बोकेर हिँडे हुने भयो, अल्पमतलाई सडकमै छोडे हुने भयो होइन त गगनजीको उदयपछि भन्ने यहाँले यो प्रश्न गर्नुभयो। यो प्रश्न अलि हतारो भयो। यो प्रश्न गगनजीलाई होइन दिपकजी, यो प्रश्न गगनजीलाई होइन, यो प्रश्न त केपी शर्मा ओलीलाई सोध्नुपर्ने प्रश्न हो।
तथ्यले केही भन्दैन।
किनभने तपाईँको अब ईश्वर पोखरेल नभए पनि हुने भयो, सुरेन्द्र पाण्डे नभए पनि हुने भयो, गोकुल बास्कोटा नभए पनि हुने भयो, योगेश भट्टराई नभए पनि हुने भयो, कर्ण थापा नभए पनि हुने भयो। प्रश्न त तपाईँको त्यता उतातिर गुन्नुतिर तेर्साउनु पर्ने प्रश्न तपाईँ मलाई तपाईँको रातो पुलतिर तेर्साइदिइराख्नु भएको छ। तपाईँको चाहिँ यो अन्त्य त गगनजीलाई त हेर्न बाँकी रह्यो। गगनजीले 38% भ्रिकुटी मण्डपमा सही गरेर नआउनेहरू यी यी हुन्, यिनीहरूलाई छानी छानी म टिकट दिन भन्नुभयो भने त्यति बेला चाहिँ अनि फेरि यो प्रश्न मलाई गर्नु होला र तपाईँ र म यहाँ संवाद गरौँला। हो, गगनजी पनि एउटा धारणा मात्रै लिएर अगाडि बढ्नुभयो भनेर भन्नुहोला, होइन भने तपाईँ गर्नुपर्ने प्रश्न छ गुन्डुलाई गर्दै हुनुहुन्छ रातो पुललाई।
ओलीले तपाईँले सुन्नु सुन्नु ओलीजीले सुन्नु ओलीजीले चाहिँ पेलपालै पारेका हुन्। अब एमालेमा एक छत्रै राज हो ओलीको, महाराजै बने हुन् ओली। तपाईँको विश्लेषणले त्यही भन्छ,
दिपकजी मैले भन्नुपर्छ तपाईँको योगेश भट्टराईले पार्टी बैठकमा तपाईँको उहाँले दर्ज गर्नुभएको फरक मतले के भन्छ, म यहाँलाई प्रतिप्रश्न गर्न चाहन्छु। तपाईँको मैले त्यो कुरा मैले भन्नुपर्छ, मेरै मुखबाट बगाउनुपर्छ। केपी ओलीले के गर्नुभयो भन्ने कुरा मलाई मेरो मुखबाट बगाउनुपर्छ।
भनिदिनु न, सुन्नु भनिदिनु न।
तपाईँको आजको मितिमा शेरबहादुर देउवा र आरजु राणाको भयानक ठुलो चिन्ता भएर आइदिनुहोस्, तपाईँ नेपाल आइदिनुहोस्, काङ्ग्रेसको सभापति तपाईँ नै भइदिनुहोस्, तपाईँको चाहिँ अनि तपाईँको निर्घात कुटाइ खानुभयो, प्रधानमन्त्री पनि तपाईँ नै भइदिनुहोस्, गठबन्धन गरौँ भनेर चिन्ता गर्ने केपी शर्मा ओलीले, नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले एकपटक चिन्ता तपाईँको चाहिँ योगेश भट्टराईको पनि गर्दै हुने नि। तपाईँको अनि गोकुल बास्कोटाको पनि गर्दै हुने नि। फेरि यहाँले प्रतिप्रश्न मलाई गर्न सक्नुहुन्छ, ए योगेश र गोकुल चाहिँ कतिपटक लड्ने भन्न सक्नुहुन्छ, अनि तपाईँको अनि त्यो प्रश्न चाहिँ केपी ओलीमा चाहिँ लागु हुन्छ हुँदैन, उहाँ चाहिँ कतिपटक लड्ने, यहाँले त प्रतिप्रश्न त मलाई गरिहाल्नुहुन्छ।
कति माया छ है तपाईँहरूलाई पनि।
भनेपछि तपाईँको चाहिँ माया होइन, कुरा विधि, कुरा विधिको हो दीपकजी, प्रत्येक
तर एउटा कुरा चाहिँ एकैछिन भने योगेश र गोकुलहरूले सर्वस्वीकार्य सिफारिस त ल्याउन सक्नु भएन, यो त सत्य हो नि त। फेरि
के भन्नु
सर्वस्वीकार्यका एक मात्रै क्या, ताप्लेजुङबाट योगेशले होइन, काभ्रेबाट गोकुलजीले एकमात्र सिफारिस त ल्याउनु भएन नि, ओलीजीले त एकमात्रै ल्याउनु भयो नि त।
अनि ठिक छ, ठिक छ, ठिक
त्यो पनि त्यसको पनि त मान्यता त हुन्छ होला नि। म सबैभन्दा गतिलो नेता हुँ भन्नेले आफ्ना कार्यकर्ता माझ पनि म चाहिँ गतिलो हो भन्ने पुष्टि त गर्नुपर्छ होला नि त, होइन र?
दिपकजी, दिपकजी ठिक छ, ठिक छ। यहाँले त्यो प्रश्न गर्नुभयो तपाईँको, यहाँले तपाईँको त्यसो भए नेकपा एमाले वितरण गरेका टिकट वितरण गरेका चाहिँ उम्मेदवारहरूको सूची एकपटक यहाँलाई म हेर्न आग्रह गर्छु। म अरू सन्दर्भमा जान्न। तपाईँको ओखलढुङ्गामा एकजना नेकपा एमालेको नेतृले टिकट पाउनुभयो, तपाईँको चाहिँ उहाँ गाउँपालिकाको पदाधिकारी हुनुहुन्थ्यो, उहाँको चाहिँ सिङ्गल सिफारिस भएर आएको थियो, हो उहाँको एक्लै सिफारिस भएर आएको थियो। मैले यहाँलाई थिएन।
उहाँको त सिफारिसै थिएन, त्यो त म तपाईँलाई भनिदिन्छु।
ल अनि अब तपाईँको आफ्नो प्रश्नको जवाब तपाईँसँग रहेछ त।
तर उहाँले ओलीले के भन्नु भने जेनजीलाई दिने भन्नुभयो नि त। अब जेनजीलाई दिएको कुरालाई विरोध गर्न मिल्यो?
तपाईँको अनि त दिपकजी, अनि प्रश्न तपाईँले सोध्नुभएको प्रश्नको जवाफ त तपाईँसँग रहेछ त, मलाई मेरो मुखबाट किन बगाउन चाहनुहुन्छ?
तर यहाँ चर्चा गोकुलको र सुन्नु न सुन्नु, यहाँ चर्चा गोकुल र योगेशको चाहिँ भयो, विशाल भट्टराईले टिकट पाएनन्, यहाँ राजन भट्टराईले पनि पाएका छैनन्, कता हो चर्चै छैन, तपाईँको निर्वाचन क्षेत्रतिर बस्नुहुन्छ, उहाँहरूको भएको छैन।
किनभने उहाँहरू त अनि अनि अनि
चर्चा कसको भयो? गोकुलको र योगेशको मात्रै भयो। तिनीहरू पनि त पीडामा त परेको थियो होला नि, होइन र?
होइन, मैले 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 ठिक छ, मैले सिम्बोलिक रूपमा दीपकजी, मैले सिम्बोलिक केही नाम लिएँ, मैले सिम्बोलिक रूपमा अझै तपाईँ म यहाँलाई आग्रह गर्छु, त्यस्ता नामहरू अझै थपिदिन आग्रह गर्छु।
विशाल भट्टराईहरू परेका थिएनन्, राजन भट्टराई परेका थिएन। तपाईँहरूले योगेश र
मैले सिम्बोलिक रूपमा केही नाम लिएँ, केही छुट्यो होला। मैले भन्न खोजेको तपाईँको उहाँहरूलाई चाहिँ उहाँहरूको बारेमा चाहिँ चिन्ता गरिदिनु पर्दैन।
अब म तपाईँलाई लान्छु। अब काङ्ग्रेस कस्तो बनाउने, एमाले कस्तो बनाउने, उहाँहरूका कार्यकर्ता नेताहरूकै जिम्मा हो। भए उहाँहरू नै मन्त्री प्रधानमन्त्री हुने हो।
एकदम
हामी जस्ता पत्रकारले तपाईँहरू विश्लेषकहरूलाई सोधेर ठिक बेठिक भनिदिने हो, होइन र?
हामी संवाद गर्ने हो।
त्यति हो नि त, होइन? हाम्रा भागमा पर्ने फेरि प्रश्नै हो।
हामी राइट रङ के हो छुट्याउनका निम्ति अधिकतम तपाईँको चाहिँ आफूलाई हामीले विवेक प्रयोग गरेर हामी संवाद गर्ने हो।
मेरा भागमा पर्ने प्रश्न, तपाईँको भागमा पर्ने उत्तर। अहिले हाललाई तपाईँले सायद टिकट सिकट पाउनु हो भने फेरि त्यो नेता हुनुभएछ भनौँला, अहिले राजनीतिक विश्लेषक भनिरहेको छु मैले, होइन?
त्यो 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 म
अब यो जेनजी आन्दोलन काङ्ग्रेसमा पनि गएर जोडिन्छ, एमालेमा पनि गएर जोडिन्छ, होइन? र मुलुकमा चाहिँ घुमेको कुरा चाहिँ सुशासन। तपाईँ सुशासनमा कलम चलाउने मान्छे, होइन? तपाईँ अख्तियारको पुरस्कार पनि दुई तीन पटक तपाईँ पाइसक्नुभयो भ्रष्टाचार विरुद्ध कलम चलाएर। यो सुशासन चाहिँ फेरि पनि कहीँ देखिएन क्या कुनै दलमा। गोजीबाट नेताले टिकट दिइरहन्छन्, होइन?
एकदमै एकदमै एकदमै
अब सुशासन नआहिले त फेरि पनि गगन सभापति भएर पनि अर्थ त हुँदैन होला काङ्ग्रेसमा।
एकदमै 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 सान्दर्भिक प्रश्न। तपाईँको चाहिँ हाम्रो राजनीतिक नेतृत्व, यहाँले जेनजी र सुशासन भनेर दुईटा शब्द जोड्नुभयो, तपाईँ त्यसले मलाई सजिलो पनि बनाइदिनु भयो। हाम्रो राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हाम्रो राजनीतिक, हाम्रा परम्परागत राजनीतिक दल र ती दलका नेताहरूले तीव्र गतिमा ओह्रालो लगाउनुको एउटा महत्त्वपूर्ण पाटो के हो भने सुशासनको पाटो हो। जेनजी विद्रोह त्यो स्केलको चाहिँ 24 घन्टामा सत्ता पलट गर्ने र सत्तामै रहेका सत्तारूढ दलका नेताहरू तपाईँको चार भन्ज्याङ छोडेर भाग्नका निम्ति पनि तपाईँको हेलिकप्टर प्रयोग गर्नुपर्ने अवस्था किन आयो भने सुशासन, उहाँले सुशासन कायम गर्न सक्नु भएन। म तपाईँको एउटा मात्रै होइन, म दर्जन यस्ता तपाईँको चाहिँ क्याबिनेटबाट निर्णय गरेर गरेका करप्सनका, नीतिगत करप्सनका एक दर्जन त तपाईँको भयानक ठुला तपाईँको चाहिँ अरबको स्केलका तपाईँको उदाहरण म तपाईँको बिचमा प्रस्तुत गर्न सक्छु। त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, होइन? भनेपछि तपाईँको चाहिँ उहाँहरूले उहाँ आफ्नो दलको घोषणापत्रमा निर्वाचनमा जाँदै गर्दा तपाईँको चाहिँ भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्ने, भ्रष्टाचारीको मुखै नहेर्ने, भ्रष्टाचार नियन्त्रणका निम्ति तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउने, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्तालाई बलियो बनाउने, उहाँहरूको तपाईँको एकदम रङ्गीन घोषणापत्रमा असाध्यै तपाईँको चाहिँ बडा शानदार तरिकाले उहाँहरूले लेख्नुहुन्छ। तर प्रत्येक केसको दीपकजी म तपाईँलाई भन्छु, तपाईँको पछिल्लो समय घटेका प्रजातन्त्र प्राप्ति यताका प्रत्येक केस, जुनसुकै केस तपाईँको चाहिँ ललिता निवास भन्नुहोस्, वाइट बडी भन्नुहोस्, टेरामक्स भन्नुहोस्, तपाईँको चाहिँ गिरिबन्धु भन्नुहोस्, नेपाल ट्रस्ट भन्नुहोस्, जुन तपाईँको जे तपाईँले विषय उठाउनु भयो भने पनि त्यो विषयको महत्त्वपूर्ण मूल जरो भनेको चाहिँ कि तत्कालीन बालकोट जान्छ, कि त तत्कालीन बुढानीलकण्ठ जान्छ त्यो जरो, कि त तत्कालीन सानेपातिर जान्छ। भनेपछि त तपाईँले उहाँले सुशासन त कायम गर्न सक्नु भएन। सुशासनका प्रतिको उहाँहरूको प्रतिबद्धता त हामीले देख्यौँ।
हुँदा हुँदा तपाईँको एउटा व्यापारीबाट तपाईँको करोडौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ जग्गा र घर चाहिँ पार्टी कार्यालयको निम्ति बनाइनेछ भनेर एकदम गौरवका साथ तपाईँको चाहिँ
तर अहिले जेनजी विद्रोहपछि बनेको सरकारमै पनि त कस्ता कस्ता मुद्दाहरू, रवि लामिछानेको सङ्गठित अपराधको मुद्दा फिर्ता त भयो त सर।
एकदमै एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो।
अनि
त्यसले गर्दा दीपकजी, त्यसले गर्दा हाम्रो सम्पत्ति शुद्धिकरणका हिसाबले तपाईँको हाम्रो मुलुक आजको मितिमा ग्रे लिस्टमा छ, ग्रे लिस्टमा छ।
बिम्बको कुरा आयो
हामीले तपाईँको चाहिँ तपाईँको हतियारदेखि हवाईजहाजसम्मका चाहिँ खरिद बिक्रीमा हामीले यस्ता यस्ता बिचौलियालाई हाम्रो नेतृत्वले बिचौलियाको कुरा सुन्यो, यस्ता यस्ता बिचौलियालाई हाम्रो नेतृत्वले, म यो वा त्यो भन्दिनँ, हाम्रा सबै नेतृत्वहरू तपाईँको जो सत्ता पार्टी र सरकारको सत्तामा दशकौँसम्म जो बसे उनीहरूले आफ्नो बेडरुमसम्म तपाईँको चाहिँ ती बिचौलियाले यसरी प्रवेश पाए कि तपाईँको चाहिँ मुलुक आज सम्पत्ति शुद्धिकरणका हिसाबले टुङ्ग्याउनु होला।
कि अब हामी ब्ल्याकलिस्ट हुन लाग्यौँ।
सम्पत्ति शुद्धिकरणको हिसाबले आजका मितिमा हामी ग्रे लिस्टमा छौँ र हामी ब्ल्याक लिस्ट उन्मुख छौँ।
अब यो रवि लामिछानेको मुद्दाले पनि त्यसलाई सहयोग पुर्यायो।
देखायो महाधिवक्ता कार्यालयबाट जसरी अगाडि बढ्यो यो सरकारले पनि तपाईँको सुशासन, जेनजी विद्रोहको जगमा सुशासन कायम गर्नुपर्छ भन्ने जगमा तपाईँको यो सरकार निर्माण गर्दै गर्दा निर्माण भएको त्यो सरकारले पनि तपाईँको सुशासनका सन्दर्भमा उसले चालेको स्टेपले अब मुलुक यो सम्पत्ति शुद्धिकरणका हिसाबले ग्रे लिस्टमा थियो, अब ब्ल्याक लिस्ट उन्मुख भयो। त्यो हुँदै गर्दा हाम्रो व्यापारदेखि हाम्रो पासपोर्टसम्म
ए जान्नेलाई भनेपछि जान्नेलाई छान्ने भन्थे, नारा लगाइरहे भनेपछि छान्ने त छान्ने,
भन्थे तपाईँको चाहिँ अब
कागले बाठो भयो भने के आची खान्छ भने जस्तो स्थिति पो हुने भयो जस्तो छ त होइन?
तपाईँको चाहिँ के भयो भने भोलि म पुनः फर्केर आउँछु। भोलि हामी हाम्रो देश ब्ल्याक लिस्टमा हुँदै गर्दा तपाईँको चाहिँ हामीले हाम्रा पासपोर्टहरू पनि नबिक्ने, हामीले तपाईँको चाहिँ कुनै मुलुकसँग पनि तपाईँको चाहिँ दोहोरो व्यापारिक सम्झौता पनि हाम्रा नहुने, व्यापारमा पनि हाम्रा अवरुद्ध हुने होइन। तपाईँको एलसी खोल्नका लागि तपाईँको चाहिँ ब्याङ्कबाट एलसी खोल्ने अवस्था पनि नरहने, तपाईँको अर्थतन्त्र पनि तपाईँको यसै पनि ओह्रालो लागेको अर्थतन्त्र धराशायी हुने त्यो खालको स्थिति छ। त्यसले गर्दा तपाईँको चाहिँ एउटा आग्रह मेरो के हो भने सुशासनका सन्दर्भमा एउटा आग्रह के हो भने तपाईँको चाहिँ
म जोड दिन्छु, गगनजी जस्ता युवाहरू नेतृत्वमा आउँदा के गर्ने? एक लाइन
समग्रमा गगनजी मात्रै होइन, योगेशजी मात्रै होइन, तपाईँको चाहिँ समग्र राजनीतिक दल, तपाईँको नयाँ पुराना सबै राजनीतिक दलका नेतृत्वहरू नेतृत्वमा आउँदै गर्दा, आफ्नो पार्टीबाट नेतृत्वमा पुग्दै गर्दा, नेतृत्वमा आफ्नो पार्टीबाट नेतृत्वमा पुगेर संसदीय दलको नेता हुँदै यो देशमा तपाईँको चाहिँ सरकार निर्माण गर्दै गर्दा तपाईँको उहाँहरूले अब घोषणापत्रमा राख्नुहुन्छ नि सुशासनको विषय, आफ्नै घोषणापत्रमा राखेको सुशासनको विषयलाई उहाँहरूले अक्षरशः पालना गरिदिनु भयो, कायम मात्रै गरिदिनु भयो भने पनि मुलुकले सुशासनको बाटो समाउँछ। त्यसले गर्दा उहाँहरूले अब घोषणापत्र लेख्दै गर्दा तपाईँको चाहिँ एकदमै उहाँहरूले अब नेपाली जनता भाषणमा मात्रै, नेपाली जनतालाई घोषणापत्रमा मात्रै र नेपाली जनतालाई आश्वासनमा मात्रै घुमाउँछु, घुम्छन् अथवा हिजोकै जस्तो चाहिँ निर्वाचन हुन्छ भन्ने कुरा कम्तीमा पनि तपाईँको अब नसोचे हुन्छ।
कुराले होइन, काम गर्नु पर्यो होइन त।
अब जनता बदलिसकेका छन्, मतदाता बदलिसकेका छन्। अहिले दीपकजी म तपाईँलाई भन्छु, तपाईँ र मैले संवाद गर्दै गर्दा
सिन के आउला 51को अब 21 गतेको सिन के आउला? यो मुलुकमा ठुलो दलको हुन्छ, दोस्रो के हुन्छ, तेस्रो पक्षबाट केही छ तपाईँसँग?
दीपकजी हामी उम्मेदवारी नै यो मुलुकमा निर्वाचनको लागि उम्मेदवारी नै दर्ता भइ नसक्दै तपाईँको चाहिँ अहिले आजकै मितिमा हामीले गएको राति 12 बजेबाट, अहिले बिहानको राति 12 बजेबाट निर्वाचन आचार संहिता पनि लागू भएको छ, नम्बर 1। र नम्बर 2 भोलि उम्मेदवारीको बल्ल समय छ। अहिले नै हामीले यो दल ठुलो हुँदैछ, यसो हुँदैछ भनेर तपाईँको मलाई जम्मा एउटा कुरामा मात्रै विश्वास छ, तपाईँको चाहिँ नेपाली जनताले तपाईँको लोकतान्त्रिक शक्तिलाई मजबुत बनाउँछन्, यति मात्रै कुरा म विश्वस्त छु।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि, प्रक्षेपण नगरौँ। धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई कार्यक्रममा बिदा चाहन्छु। हवस्, नमस्कार।